असोज पहिलो साता अन्तर्राष्ट्रिय सञ्जीवनी फुटसल प्रतियोगिता आयोजना हुने भएको छ। धरान 13 स्थित सञ्जीवनी केन्द्रले आइतबार पत्रकार सम्मेलन गर्दै असोज 3, 4 र 5 गते प्रतियोगिता आयोजना गर्ने जानकारी दिएको हो। दुर्व्यसनीमा फँसेका तथा छुटेका युवाहरूलाई सामाजिकरण गर्न साथै भाइचारा कायम गर्न फुटसल प्रतियोगिता गराउँदै आएको अध्यक्ष सम्पूर्ण ताम्राकारले जानकारी दिए। यसै प्रतियोगिताका विषयमा जानकारी लिनका लागि कोशी पत्रले गरेको कुराकानी प्रस्तुत छ।
सम्पूर्ण ताम्राकारसँग गर्दैछौँ। उहाँ हुनुहुन्छ अध्यक्ष सञ्जीवनी केन्द्र धरान 13को अध्यक्ष। विशेषतः लागु औषध दुर्व्यसन विरुद्ध र सचेतनाको कार्यक्रमहरू विगत लामो समयदेखि गर्दै आउनुभएको छ र उहाँहरूले एउटा उदाहरणीय कार्य गर्दै हुनुहुन्छ। यो सञ्जीवनी केन्द्रले तेस्रो आमन्त्रित अन्तर्राष्ट्रिय सञ्जीवनी फुटसल प्रतियोगिता 2081 गर्दै हुनुहुन्छ। यो प्रतियोगिताको विषयमा म विशेषतः केन्द्रित रहेर उहाँसँग कुराकानी गर्दछु। सम्पूर्णजी, यहाँलाई स्वागत छ।
नमस्ते नमस्ते।
तपाईँले यो तेस्रो संस्करण गर्दै हुनुहुन्छ होइन, आमन्त्रित अन्तर्राष्ट्रिय सञ्जीवनी फुटसल प्रतियोगिता भन्नुभएको छ। यो प्रतियोगिताको विषयमा बताइदिनुहोस् न।
यो हुन्छ, thank you प्रश्नलाई। अनि यो हामीले फर्स्ट पहिल्यै गरेको थियौँ, आजभन्दा 10 वर्ष अगाडि पहिलो सुरुवात गरेको थियौँ। अनि त्यसपछि दोस्रो पनि हामीले 3-4 वर्ष अगाडि गऱ्यौँ र यो तेस्रो हो। यो चाहिँ हामीले एकदमै रिकभरिङहरूलाई मात्रै, जो चाहिँ लागु औषध दुर्व्यसनीहरू हुनुहुन्थ्यो पुरानो, अनि उहाँहरूलाई जो अहिले रिकभर हुनु भइरहेछ उहाँहरूलाई फोकस गरेर उहाँहरूलाई अलिकति सामाजिकरण गराउने हिसाबले र अलिकति भाइचाराको उयो बढाउने हिसाब किताबले हामीले यो गर्ने हामीले गरिरहेको पहिलादेखि नै।
अब यसपालिको संस्करण चाहिँ कसरी गर्दै हुनुहुन्छ, कस्तो छ यसको तयारी, कहिलेदेखि हो?
यसको त यो यसपालि असोज, यही असोज अब ठ्याक्कै एक महिना छ, असोज 3 गते, 4 गते र 5 गते 3 दिने गर्दैछौँ। पहिला चाहिँ हामीले यहीँ नेपालभरिकै साथीभाइहरूलाई मात्र हामीले समेटेको थियौँ। यसपालि चाहिँ आमन्त्रित अब अन्तर्राष्ट्रिय हिसाबले हामीले भारतका साथीहरू अनि भुटानबाट उहाँहरूलाई पनि हामीले इन्भाइट गरेर बोलाएर खेलाउने जमर्को गरिरहेको छौँ।
अन्तर्राष्ट्रिय बनाउनु भयो, किन यो अन्तर्राष्ट्रिय बनाउनु भयो?
हजुर, अब अहिले यो लागु पदार्थको समस्या हामीसम्म मात्र सीमित छैन, होइन, अन्तर्राष्ट्रिय समस्याको रूपमा छ, इन्टरनेसनल।
यो प्रतियोगिता चाहिँ औषध विरुद्धको सचेतना कार्यक्रम पनि हो,
सचेतना र सचेतना एउटा छँदै भयो। अनि अर्को चाहिँ कस्तो भन्दा मेसेज, हामीले मेसेज दिने हो, उहाँहरूलाई सन्देश दिने हो कि जो जो हुनुहुन्छ, जो जो कति अझै पनि खाएर बसिरहनु भएको छ, कति छोड्नु कोसिस गर्दा पनि सक्नु भएको छैन, छोडेर के चाहिँ होला र भन्ने होला र सक्दिनँ भन्नेहरू हुन्छ कति।
स्वास्थ्य दिएको।
तर हामीलाई यसरी देख्नुभयो भने, म पनि एउटा लागु औषध प्रयोग गर्दा पुरानो एउटा समय कुनै बेला म पनि खाएर म पनि यो सबै कुरा देखेर जुन मैले तपाईँलाई भन्दैछु कि म सक्दिनँ होला जस्तो लाग्थ्यो कुनै बेला, तर हिम्मत अरूलाई देखेर मैले पनि सिकेँ, होइन।
रिकभर, तर हिम्मत आँट भयो भने।
कुनै साथीलाई मैले पनि रिकभर भएर हिँडेको देखेँ, अरे हुँदो रहेछ त भन्ने भयो। यसरी नै हामीलाई पनि देखेर अरू साथीहरूले सिकोस् भन्ने हिसाबले चाहिँ हामीले यो कार्यक्रम सञ्चालन गरेका छौँ।
अब यो प्रतियोगितामा सहभागी बन्नको लागि तपाईँहरूको नियमहरू के के छन्?
नियम भनेको हामीले संस्थालाई रिप्रेजेन्ट गरेर आउनु पर्यो, रिहेबिलिटेसन सेन्टरलाई रिप्रेजेन्ट गर्दै आउनु, संस्थागत रूपमा आउनु पर्यो।
यो व्यक्तिगत रूपमै आउनुपर्ने कि संस्थागत रूपमा? संस्थागत आउनु।
संस्थाले फर्म भर्नुपर्छ हाम्रोमा, अनि संस्थाले उहाँहरूले ल्याउनुहुन्छ टिम, अनि सबै जो जो आउनुहुन्छ रिकभरिङ हुनु पर्यो, ड्रग युजर्स ब्याकग्राउन्ड हुनु पर्यो, जति पनि आउनु भएको छ एक्स युजर हुनु पर्यो।
ए नियमहरू चाहिँ संस्थागत हुनु पर्यो, रिकभर भएको हुनु पर्यो होइन, त्यस अलावा सेवन गरेको तर रिकभर भएको हुनु
त्यही रिकभर भएको नै पहिला सेवन गरेको हुनु पर्यो, पहिला नर्मल रिकभर भएको हुनु पर्यो, नर्मल खेल्न पाएन।
गजब रहेछ नियम पनि। अनि कस्ता कस्ता खेलाडीहरूले सहभागी हुन पाउँछ?
खेलाडी अब यस्तो हुनसक्छ, तपाईँको खेलाडी एउटा रिकभर भएको, अनि उमेर यहाँ दुईवटा तिनवटा क्याटेगोरी छ हाम्रो।
एउटा त रिकभर भएको हुनु पर्यो, उमेर।
एउटा ओपन भइहाल्यो, जुनै उमेर पनि खेल्न पायो रिकभरिङ साथीहरू, अनि एउटा चाहिँ भेटरान भनेर छ, अर्को चाहिँ भेटरान छ, ऊ चाहिँ 40देखि 42 माथि उमेरको हुनु पऱ्यो, 40 र 42 उमेरदेखि माथि हुनु पऱ्यो नि। एउटा चाहिँ फिमेलहरूको मात्र, रिकभरिङ फिमेल मेम्बरहरू, रिकभरिङ फिमेल मेम्बरहरू,
ए महिलाको पनि छैन,
महिला क्याटेगोरी महिला ओपन हो, महिला ओपन, तर यति सबैमा चाहिँ रिकभरिङ हुनु पर्यो
ओपन हो। यो तेस्रो संस्करणसम्म आइपुग्नु भएको छ, यसलाई परिमार्जित गर्दै लानुभयो तपाईँहरूले।
एकदम।
त्यसपालि महिलालाई नै सहभागी गराउनु भयो पहिलोचोटि
महिला पनि सहभागी गराएँ हजुर, पहिलोचोटि गराएँ र अन्तर्राष्ट्रिय पनि पहिलोचोटि बनाएँ हजुर।
अन्तर्राष्ट्रिय। कहाँ कहाँको भन्नुभएको थियो यहाँ? पोखरा, काठमाडौँ।
यहाँ भुटान, यो त नेपालभरिको पोखरा, काठमाडौँ, चितवनबाट आइ नै हाल्नुहुन्छ होइन। अनि भुटान, गान्तोक, दार्जिलिङ, सिलगढी यहाँबाट आउनुहुन्छ।
अब यो प्रतियोगिता हो होइन, प्रतियोगितामा त अब राशिको कुरो हुन्छ, पुरस्कारको कुरो हुन्छ, के छ?
राशिको प्रथम राशि हामीले ओपनतर्फ 2 लाख रुपियाँ गरेछौँ, अनि दोस्रो 1 लाख, त्यसरी नगद प्रमाणपत्र र मेडलहरू भइहाल्यो ट्रफीसहित
चाहिँ ओपन खेल्नेले 2 लाख रुपियाँ पाउँछ।
2 लाखै पाउँछ हजुर।
अनि त्यसपछि तपाईँले जुन नियम गर्नुभएको छ भेटरानको,
2 लाख र 2 लाख र 1 लाख हो। फर्स्टलाई ओपनलाई 2 लाख र 1 लाख हो, त्यसमा टिडिएस कटाएर दिन्छौँ हामी, कटाएरै दिन्छौँ।
टिडिएस त कटाउनु पर्यो।
अनि
भनेपछि ओपनलाई 2 लाख, त्यसपछि भेटरानलाई 1 लाख,
होइन, भेटरानलाई 50,000, ओपनलाई 2 लाख र 1 लाख, फर्स्ट र सेकेन्ड हो नि त 1 लाख, अनि भेटरानलाई 50,000, 30,000 अनि 20,000, फेरि भेटरानलाई चाहिँ थर्डसम्म दिने गऱ्यौँ, महिलाको फर्स्ट र सेकेन्डलाई हजुर।
ए 50,000, ए 2 लाख र 1 लाख। ए महिलाको के छ? फर्स्ट र सेकेन्डलाई कति छ प्राइज?
यहीँ छ 20 र 10
20 र 10। यो प्राइजमा चाहिँ तपाईँहरूले महिलालाई त पहिलोचोटि सहभागी गर्नु राम्रो गर्नुभयो होइन, तर प्राइजमा चाहिँ अलिकति विभेद गरेको जस्तो कि जस्तो देखिन्छ।
कम गऱ्यौँ। विभेद भन्दा दुइटै टिम हुन्छ, त्यही भएर धेरै
दुईवटा टिम हुन्छ, जस प्रयास गर्नुभएको छ, आगामी दिन यसलाई सुधार गर्नुहुन्छ।
प्रयास हुन्छ।
अब के छ त विगतको वर्षमा तपाईँले तेस्रो संस्करणसम्म आइपुग्नु भएको छ, यसलाई परिमार्जित गर्दै ल्याउनु भयो होइन। विगतको वर्षमा घाटा नाफाको कुराहरू पनि हुन्छन् होइन, तपाईँहरू आयोजकलाई आर्थिक स्रोत व्यवस्थापन कसरी गर्नुहुन्छ, अहिलेसम्म आइपुग्दाखेरि त्यसको घाटा नाफाको कुरा के छ?
हुन्छ नि। पहिला हामीले उसमा हाम्रो तपाईँहरूसँगै होला कति डाटाहरू त हाम्रो हामीले सार्वजनिक गऱ्यौँ, हामीले सार्वजनिक लगायत हामीले सहयोग पनि गऱ्यौँ।
यो सार्वजनिक गर्नुहुन्छ तपाईँहरूले, यति आयो यति खर्च भयो, त्यो त गर्नै पर्यो।
कोही बिमारीहरूलाई सहयोग गऱ्यौँ, कति हामीले सडकको यो के भन्छ जेब्रा क्रसिङहरू तयार सामाजिक कामहरू गऱ्यौँ, अनि 5-7 जनालाई फ्री ट्रिटमेन्ट दियौँ।
यो सामाजिक काममा
यसपालि पनि त्यस्तो भएछ भने हामी फ्री ट्रिटमेन्ट फोकस गर्नेछौँ, फ्री ट्रिटमेन्टमा हामी फोकस गर्नेछौँ।
त्यस समाजसेवामै लगानी गर्नुहुन्छ। अब अन्त्यमा भनिदिनु त, खास गरी यो लागु पदार्थ दुर्व्यसनको समस्याले विकराल रूप लिएको छ होइन, जसले चाहिँ युवा जस्तो जनशक्तिलाई अहिले त्यो समस्याले ग्रसित भइरहेको छ। अब यसलाई न्यूनीकरण गर्न, समस्या समाधान गर्नको लागि प्रयासहरू पनि धेरै भइरहेको छ, तर पनि न्यूनीकरण हुन सकिरहेको छैन। वास्तवमा यो न्यूनीकरण हुन नसक्नुको कारण र अब के गर्दा यो समस्या समाधान हुन्छ?
यसको विषयमा अब तपाईँले आफै भन्नुभयो यो अन्तर्राष्ट्रिय स्तरको समस्या होइन, अनि त्यसमा धेरै मैले भन्नु पनि मलाई आउँदैन पनि, तर मेरो आफ्नै अनुभव, मेरो अनुभवमा बेस रहेर भन्दा, मेरो अनुभवमा आधारित रहेर मैले भन्दा, जो यो फिल्डमा लागिरहनु भएको छ साथीहरू होइन, हाम्रो यहाँ लोकल ठाउँमा होस् या अन्तर्राष्ट्रिय उसमा होस्, उहाँहरूसँग समन्वय गरेर समस्या के हो, समस्याको जड के हो, खानु एउटा कुरा हो, व्यापार गर्नु एउटा कुरा हो, र त्यसले ल्याउने अर्को समस्या एउटा कुरा हो क्या।
तपाईँको अनुभव भनिदिनु न। मुख्य समस्या के? बेरोजगार समस्या नै हो,
मुख्य समस्या अज्ञानताको कमी हो, अज्ञानताको कमी हो, एउटा बेरोजगार, यो धेरै कुराहरूको सम्मिश्रण छ।
अज्ञानता एउटा बेरोजगार।
अनि हाम्रो आफ्नै खालको बुझाइ छ, हामी एउटा बेग्लै कन्सेप्टबाट काम गरिरहेका हुन्छौँ। यो हामीले संस्थालाई पनि, संस्थामा पनि बेग्लै एउटा कन्सेप्टमा हामी लगिरहेका हुन्छौँ। सबैको आफ्नै कन्सेप्ट हुन्छ, हाम्रो आफ्नै कन्सेप्ट छ, हाम्रो आफ्नै बुझाइ छ, किनभने हाम्रो बुझाइले हामीलाई काम गरिरहेछ, अनि हामीले हाम्रै बुझाइ बाँड्ने हो।
हस्, यो विषयमा धेरै चाहिँ गहिरो रूपमा कुरा गर्नुपर्छ, किनभने यो विषय पनि त्यस्तै खालको विषय हो। तपाईँलाई धन्यवाद छ।
Thank you.
हस्।